4-5 वर्ष भइसक्यो होइन, सधैँ यो वर्ष भन्नुहुन्छ मम्मीले, छोरीले नमाने कि मम्मीले नदिया, मैले कुरा बुझिरहेन।
हो कहिले त? मम्मी आज खास कुरा के हो तपाईँबाटै सुनौँ न त।
मम्मी भन्नुहोस्, ल भन्नुहोस्, कोबाट रोकिएको हो?
ज्वाइँको अपेक्षा तपाईँलाई नभएको कि उहाँलाई श्रीमानको अपेक्षा नभएको?
होइन, सबैलाई दुवैजनालाई छ, त्यो जुर्नु पऱ्यो नि त, जुर्न समय आउनु पर्ने।
जुर्न पर्ने रहेछ क्या यो चिजहरू सबै।
तपाईँ ज्योतिष पनि अलिक बढी विश्वास गर्नुहुन्छ है?
अँ, एकदम गर्छु।
2082बाट मिथुन राशि अलि राम्रो छ भन्नुहोस्।
अब आजको दिन त फेरि झन् महाशुभ दिन होइन, अनि त्यो आफूलाई फेरि त्यो प्राउड फिल हुँदो रहेछ क्या, भन्दै हिँड्छु कि जहाँ पनि म अहिले होइन। अनि आजको दिनमा जन्मिन पाउँदा फेरि वैशाख भनेपछि मलाई एकदम मनपर्ने। त्यही
आज अक्षय तृतीया के होइन, आज त बिहेको लगन हुन्छ अझ मेन होइन, सेम यहाँ त्यो तपाईँ त बेहुली जस्तो देखिनु भएको छ आज, फ्यानहरूले बेहुली बनाइदिनु भयो तपाईँलाई।
तृतीया शिव र पार्वतीको मिलन। मेरो फ्यानहरू, I think म अब आजसम्म इन्डस्ट्रीलाई म कतिपय चित्त दुखाइ हुँदा हुँदा पनि म फ्यानहरूको कारणले गर्दा पनि म कति ठाउँमा रोकिन्छु होइन। काम गर्नुपर्छ, उहाँहरूको लागि गर्नुपर्छ, नत्र त सोच्यो भने त 10 कदम पर जाउँ जस्तो लाग्छ क्या। त्यो
फिल्म इन्डस्ट्रीभित्रबाट हेर्दाखेरि चाहिँ पर जाउँ जस्तो लाग्छ, फेरि फ्यानसँग नजिक
फ्यानहरू सम्झ्यो भने चाहिँ होइन मैले काम गर्नुपर्छ, मैले प्रुफ गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूबाट नै ऊर्जा आउँछ मलाई।
त्यो दिमागमा चाहिँ किन आउँछ कहिले इन्डस्ट्रीबाट टाढा जाउँ जस्तो
होइन, यस्तो हो क्या, मन यति कमलो छ मेरो, मेरो मुख चाहिँ छुच्चो छ एकदमै, तर मन चाहिँ त्यो जुन मुखले बोलिरहेको छ मेरो मनले बोलाइ हुँदैन। अनि कति चिजहरू चाहिँ के लाग्छ भने अनि यो ठाउँ चाहिँ मेरो लागि बनाए होइन, किनभने म एकदमै मान्छेलाई यति विश्वास गर्छु कि आँखा चिम्लेर नै विश्वास गर्छु, आफू लस भइसकेको पनि मलाई थाहा हुँदैन। र पनि म अझै पनि के भन्छु भने मात्र मेरो भगवान् छ, मेरो साथ छ, मैले राम्रो कर्म गरेको छु र मैले कसैलाई पनि नराम्रो गराएको छैन, त्यही भएर मलाई आज लसै भए पनि मेरो भगवान्ले मलाई प्रफिट दिइरहनु भएको छ, किनभने मैले कसैलाई नराम्रो गर्नु भनेकै मैले आउने दिन राम्रो हुन्छ भन्ने नै म त्यसरी पोजिटिभ वेमा लान्छु कि होइन।
है?
यता फ्यान्सहरूबाट पनि सुनौँ न, अब तपाईँहरू यति समयदेखिबाट उहाँलाई प्रेम गर्दै आउनु भएको छ होइन, अरूले नदेखेको पुजा शर्मा तपाईँले देखेको पुजा शर्मा चाहिँ कसरी पाउनु भएको छ? यत्रो समयसम्म माया गर्दै आउनु भएको छ, केही न केही देखेरै त माया गरिरहनु भएको छ नि त होइन। अरूले नदेखेको पुजा शर्मा, तपाईँहरूले देखेको पुजा शर्मा चाहिँ को हो त?
हामीले देखेको पुजा शर्मा भन्नुपर्दा चाहिँ होइन, मैले भन्नुपर्दा चाहिँ क्या, जब उसलाई नजिकबाट चिनिन्छ नि तब मात्रै पुजा शर्मा के हो चिनिन्छ क्या। जस्तो बाहिरबाट उहाँलाई कसले कसरी मूल्याङ्कन गर्छ नि त्यो प्रत्येक व्यक्तिमा आफू आफूमा भर पर्छ। तर हामीले चाहिँ जब नजिकबाट चिन्यौँ नि पुजा के हो भने हामीलाई मात्रै थाहा छ। त्यही भएर उसको के भन्छन् बयानमा चाहिँ म एउटा खण्डकाव्य लेख्न सक्छु, इभन म फ्यान भएको तर्फबाट पुरै किताब लेख्न सक्छु पुजा शर्मा के हो, उसको पोजिटिभ पक्ष, नेगेटिभ पक्ष, सुधारात्मक पक्ष, सम्पूर्ण कुराको एउटा किताब तयार गर्न सक्छु म चाहिँ होइन।
वाह,
अनि यो माया त कस्तो भने उहाँले नै कमाउनु भएको के, यहाँ यो इन्डस्ट्रीमा दुःख गरेर सङ्घर्ष गरेर एउटा छोरी मान्छे भएर त्यो आँट त जुनसुकै छोरी मान्छेमा छैन कि, उहाँमा हामीले देखेको, हामी इन्सपायर पनि भएको हो। एउटा छोरी मान्छे भएर त्यो समयदेखि यो समयसम्म पुजा शर्मा बन्न उहाँले धेरै सङ्घर्ष गर्नुभयो नि त। त्यसै माया आफै जाग्दै गयो नि त, त्यो त उहाँको दुःखले कमाएको माया हो कि, त्यसै कसैलाई माया गर्छु भनेर माया हुँदैन नि त। त्यो तरिकाले चाहिँ अब अहिलेको पुजा शर्मा चाहिँ उहाँले नै बन्नु भएको, त्यही भएर फ्यान फलोइङ सबै उहाँले नै कमाउनु भएको। माया नगरी हामी आफै बस्नै सक्दैनौँ।
पुजा शर्माले अब फ्यानले त पूजाको बारेमा बहुत धेरै राम्रो कुरा गर्नुहुन्छ, अब तपाईँलाई राम्रो नराम्रो सुधार गर्नु सबै थाहा रहेछ, सुधार गर्नुपर्ने कुरा चाहिँ के छ भन्नुहोस् त आज बर्थडेमा
अब सुधारात्मक पक्ष त हरेकमा हुन्छ, उहाँ पनि मान्छे नै हो।
के चेन्ज गर्नुपर्छ पूजाले?
मैले भन्दैछु सुधारात्मक पक्ष हरेक पर्सनमा हुनुपर्छ, ममा पनि छ, हजुरमा पनि छ, दिदीमा पनि छ नै होइन। उहाँको सुधारात्मक पक्ष भनेको फ्यानहरूको थोरै कुरा सुनेर अगाडि बढ्नु भए राम्रो हुन्छ, हाम्रो अपेक्षा पनि त्यही हो।
पूजाले फ्यानको कुरा सुन्नुहुन्न, सबभन्दा बढी सुन्नुहुन्छ जस्तो लाग्छ मलाई त।
एकदम सुन्नुहुन्छ, एकदमै सुन्नुहुन्छ, तर पनि कहिलेकाहीँ यस्तै त हो नि मान्छेको लाइफमा हरेक कुराको अब मेन्टली टर्चरहरू भइरहेको हुन्छ, व्यस्त जिन्दगी हो, हामी जस्तो सामान्य मान्छे पनि होइन, उहाँ केही सामान्यभन्दा माथि नै मान्छे हो नि त। पुजा शर्मा र अब हामी भनेको अलिकति धेरै डिस्टेन्स छ क्या उहाँको राम्रो। अनि त्यही भएर उहाँले चाहिँ हाम्रो अपेक्षा भनेको चाहिँ विशेष भनेको अपेक्षा नै हो होइन। अब तनावको बावजुद पनि फ्यानहरूको कुरा अलिकति सुनेर अघि बढ्नुहोस् होइन। काहीँ इन्टरभ्यूमा जानु हुँदाखेरि पनि होइन, अब इन्टरभ्यू पनि मान्छेले त्यही हो, नरम धेरै चाहिने भन्दा बढी नरम भएपछि मिसयुज हुन्छ। पुजा सिस्टरको मिसयुज त्यही तरिकामा भएको, एकदमै कोमल कोमल होइन, मान्छेले कसरी हो हुन्छ उहाँबाट फाइदा लुट्ने के। उहाँको बोली जस्तो उहाँले भन्नुभयो नि त्यो बोली कहिले पनि व्यवहारमा छैन क्या। उहाँलाई भित्रबाट चिन्यो भने उहाँ वास्तवमा त्यो के भन्छन् रे, नरिवलभित्रको पानी पनि होइन, अझ त्यो पानी बन्नै नपाउँदाको के भन्छ नि मिठो, त्यो एकदम शरीरको लागि फाइदाजनक होइन, त्यो चिज हो क्या पुजा शर्मा भनेको।
पानी
पुजा शर्मा भनेको चाहिँ त्यो हो। अनि त्यही भएर त्यो मान्छेले ठ्याक्कै अब राम्रै मान्छेले त बुझि नै हाल्छ, चिनि नै हाल्छ, नराम्रो मान्छेले चाहिँ अब पुजा शर्मालाई अलिकति बढी आफू अगाडि बढेर उसलाई ब्याकफायर गरेर चाहिँ पछि पारिदिएको हुन्छ क्या। इन्डस्ट्रिजमा पनि त्यही भइरहेको छ। अब एउटा लेडिज मान्छे यत्रो सङ्घर्ष गरेर माथि पुग्यो, दुश्मन त मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, जुन रुखमा मिठो फल फल्छ त्यो रुखमा ढुङ्गा र झटारो एकदमै आउँछ, मान्छेको स्वाभाविकै हो। पूजा शर्मामा पनि त्यही हो, ऊ रुख के अरे मिठो रुखको फल हो, अनि झटारो जताततैबाट आउँछ होइन, तर ऊ स्ट्रङ लेडी हो कि।
तर पूजाले सक्सेस देखाएर फेरि दुश्मन हेरेको हेरै हो।
हेरेको हेरे दुश्मन हेरेको हेरे नै हो।
आज पूजाजी जन्मदिनको दिनमा किनभने सबैजनाले केही न केही रेजोल्युसन्सहरू लिएर हुनुहुन्छ नि, म यो जीवनमा मेरो परिवर्तन लिएर आउँछु भनेर होइन। धेरै कुराहरू सुनिन्छ पनि, सरसल्लाह पनि लिन्छ, तर आफैमा आफूले के परिवर्तन ल्याउनुपर्छ त आफैलाई थाहा हुन्छ नि त होइन। आजबाट के प्रण गर्नुभएको छ त, के कुरामा चाहिँ परिवर्तन ल्याउनुहुन्छ त?
अब आजबाट चाहिँ मैले यो वर्ष नै मैले के सोचेको छु भने आफू निर्णय म हत्तपत्त छिट्टो लिँदिनँ, अनि अरू रिसौला कि भनेर म आफूलाई नै त्यो हुन्छ नि नाइ भन्न नसक्ने हेबिट चाहिँ म हुन्छ नि चेन्ज ल्याउँछु। जस्तो सुकै होस् मलाई कस्तो भन्नाले ला यसले नराम्रो भने अब यसलाई मेन त मेरो सबभन्दा नराम्रो चाहिँ पैसा दिने बानी एकदम नराम्रो छ। दिइसकेपछि कसो भन्नाले अब त्यो रिटर्न त कहिले नै आउँदैन होइन, तर पनि मान्छेलाई मन दुखाउन सक्दिनँ भनेर मेरो त्यो हेबिट छ नि, त्यस्तो खालको त्योहरू चाहिँ स्ट्रङ बन्छु। अनि धेरै अनि अरूहरूको कुराहरू पनि सुन्छु।
ओके, 82 साल पूजा शर्माको लागि कस्तो बन्ला तपाईँको? जस्तो मलाई लाग्छ दुईवटा फिल्म तपाईँले सायद एउटा त एनाउन्स हुनु बाँकी छ, तर नाम बाहिर आइसक्यो, एउटा तपाईँले एनाउन्स गर्नुहुन्छ होला।
हजुर।
त्यसपछि अब यो मम्मीलाई ज्वाइँ साहबको कुरा त 4-5 वर्ष भयो, मैले सोध्न नि मन लाग्छ छोटो विचार।
मम्मीलाई मात्र होइन, हामी नै सोधौँ न त, अब कहिले त?
4-5 वर्ष भइसक्यो होइन, सधैँ यो वर्ष भन्नुहुन्छ मम्मीले, छोरीले नमाने कि मम्मीले नदिया, मैले कुरा बुझिरहेन।
मम्मी आज खास कुरा के हो तपाईँबाटै सुनौँ न त।
मम्मी भन्नुहोस् ल, भन्नुहोस् कोबाट रोकिएको हो?
ज्वाइँको अपेक्षा तपाईँलाई नभएको कि उहाँलाई श्रीमानको अपेक्षा नभएको?
होइन, सबैलाई दुवैजनालाई छ, त्यो जुर्नु पऱ्यो नि त, जुर्न समय आउनु अलि ढिलो पनि भइसक्यो।
जुड्न पर्ने रहेछ क्या यो चिजहरू सबै।
अब फेरि
राइट टाइमको प्रतीक्षामा हुनुहुन्छ।
सिनेमाको कुरा गर्नु त,
अब गर्ने भन्यो भने एउटा अर्को मुभी साइन गर्छ, त्यो काम सकाउँ अनि गरौँला भन्दा भन्दा अलिअलि धकालिया हो त्यो चिजलाई।
त्यस्तो हुन्छ।
अब सिनेमाको कुरा गरौँ त, सिनेमा चाहिँ यो वर्ष कतिवटा आउँछ तपाईँको?
अब अनाउन्स गर्दै जाउँ होइन, त्यो भइहाल्यो।
रेखा थापा दिदीसँग एउटा आउँदैछ।
अर्को एक्सन आउँदैछ, लगभग फाइनल भइसक्यो होइन। त्यसपछि फेरि आफ्नै होम प्रोडक्सन यही वर्ष आइहाल्छ मेरो छ।
तपाईँको र मम्मीको सङ्घर्षको कथामा रचित कुनै सिनेमा चाहिँ बन्छ कि बन्दैन होला?
ओहो, कस्तो मनको कुरा भन्नु, मैले यो चाहिँ शिवम दाईलाई लेखाउन लाग्छु। अनि यो चिज त मेरो लाइफमा मैले नखेले नि अरूलाई नै मेरो आफ्नो स्टोरी चाहिँ म त्यो चाहिँ गराएरै छोड्छु
भन्न खोजेको पूजा शर्मालाई आफ्नो जिन्दगीको बायोपिक कुनै दिन बन्नुपर्छ भन्ने लाग्छ
एकदम। किनभने त्यो कति चिजहरू त मैले बोल्न नसक्ने चिजहरू पनि कति चिजहरू छ अनि त्यहाँबाट पनि मैले गर्न मन छ।
फिल्मबाट?
त्यसमा तपाईँ आफै अभिनय गर्नुहुन्छ कि अरूलाई सोच्नु भएको छ त?
मैले त्यो बेला अब यो अब फाइनल भने चाहिँ म आफै खेल्न सक्ने खालको छु भने छ, नत्र त म अरू थ्रु पनि गराउँछु।
पूजा आफैलाई चाहिँ कसैको बायोपिकमा काम गर्न मन छ?
मलाई यस्तो त सोचेको त छैन, तर मन चाहिँ छ।
आज कोही यस्तो मान्छे छ जोसँग तपाईँ बोल्नु भएको छैन वा झगडा गर्नु भएको छ, आज सम्बन्ध आजको दिनबाट सुधार गर्न मन छ?
पास्ट is past नि दिदी।
कोसँग?
आजको दिनमा कोही मान्छेसँग तपाईँलाई सम्बन्ध सुधार गर्न मन छ?
मेरो सम्बन्ध नराम्रो कोहीसँग छैन दादा, अनि सबैजना आफै जान्छ त म कसरी म तान्न सक्दिनँ।
कोही छैनन्।
अनि गएकालाई जान दिउँ।
गएकालाई जान दिउँ, जो छन् तिनीहरूलाई चाहिँ,
फेरि आउँछन् क्या जोडिनलाई
त्यही हो,
जो छन्।
सबै।
जोडिन आउँछ फेरि जोड्न नि पर्छ।
विगत बिर्सेर वर्तमान जे छ त्यहीलाई सोचेर भविष्यमा अघि बढ्ने होइन दिदी?
तपाईँको आज मध्यरातमै बर्थडे एकदम स्पेसल भएको देखिरहेको थिएँ, सोसियल मिडियामा मैले देखाएको थिएँ, कसरी अर्गनाइज भयो त्यो राति दिदी एकैचोटि?
अनि थाहा थिएन, म 12 बजीसम्म म ड्रेसकै बनाइरहेको थिएँ। अब योपालि मलाई कसैले पनि सरप्राइज नदिने रहेछ भन्ने मन दुखाउँदै हिँडिरहेको थिएँ। पछि घरमा आएको त ल सक भइरहेको।
कसले दिएको सरप्राइज? मम्मीले
हामी नै घर परिवार सबै मिलेर
अब मेरो परिवारले
होइन? ओके, अरू
परिवारमा मम्मीको ज्वाइँ पर्नुहुन्छ कि पर्नुहुन्न?
होइन
हुनेवाला ज्वाइँ
पर्नुहुन्छ हुन्न।
होइन, यस्तो भन्नु पर्यो क्या दिदी, हरेक
हुनेवाला ज्वाइँ।
पर्नुहुन्छ।
मान्छेको जिन्दगीमा स्पेसल पर्सन हुन्छ नि त, दिदीको त अभियसली हुन्छ नि।
उहाँको छ अलरेडी।
हो, अब त्यो मिलाएर बुझ्नु पर्यो होइन।
युद्धजीको सरप्राइज हो त्यो, एकदम एकदम नामै लिएर भन्नु, युद्धजीको सरप्राइज होइन?
हजुर हजुर, यस।
ओके,
सो मामुले चाहिँ बिहान उठ्ने बित्तिकै जब हुन्छ नि अब यहाँ आउनुभन्दा अगाडि सुरुमा आशीर्वाद त दिनुभयो होला होइन, आशीर्वाद के दिनुभयो त्यो चाहिँ सुनौँ न एकचोटि।
मम्मीले हिजै राति नै मेरो छोरीको राम्रो होस्, उन्नति होस्, प्रगति होस्, त्यही त हो नि मम्मीले भन्ने नै त्यही नै हो।
365 दिनमा तपाईँले पूजालाई कति गाली गर्नुहुन्छ भन्नुहोस् त मलाई?
त्यो गाली होइन क्या, त्यो गालीभित्र नि त्यो आशीर्वाद मिसिया हुन्छ नि त मेरो त होइन।
तर पूजाले भन्नुहुन्छ यो कुरा।
त्यो गालीमा नि सुधा होइन, त्यो त अब
मम्मीको र मेरो लगभग एउटै हो क्या, मुख छुच्चो मन कमलो, त्यही हो।
एक्ज्याक्टली,
अनि म पनि मम्मीले कराउँछ भनेर म भागिहाल्छु त्यही। तर मम्मीले माया गर्छ भने फेरि एकदमै थाहा छ त्यही।
माया गर्छ। Okay, thank you very much तपाईँहरूलाई एकदम फेरि पनि बर्थडेको शुभकामना छ। तपाईँले 82 साल मिथुन राशिको गजब छ।
एकदम एकदम एकदम।
मेरो पनि भगवान्ले मैले भनिरहेको।
सो फ्यान्सहरूले चाहिँ के दिनुभएको छ गिफ्ट, त्यो पनि सुनौँ न एकचोटि।
गिफ्ट त विशेष आउँछ है।
गिफ्ट यसपालि चाहिँ खासै गिफ्ट सबैभन्दा ठुलो कुरो माया होइन।
होइन, मेन कुरा मेरो फ्यान क्लबले नै अर्गनाइज गरे हो यो सबै।
यसपालि चाहिँ हामीले कस्तो, पहिला चाहिँ हामीले दिदीको लागि गिफ्ट होइन एकदम देश विदेश सबै फ्यानहरू एकदम तातो पिरो भएर होइन एकदम सजावट पनि झक्की झक्काउ पारेर नै गिफ्ट रेडी गरेर ट्यागमा गर्ने कि अथवा होटल बुक गरेर गर्ने कि धुमधडाका तरिकाले गर्थ्यौँ होइन। तर यसपालि हामी फ्यानहरूले चाहिँ के सोच्यौँ भने नयाँ तरिकाले गरौँ न त, किनभने उसको लागि त हामीले जे गर्दा पनि ट्रोल नै के, बेकुफ फ्यान भन्ने होइन, माया दर्शाउन पनि नपाउने, यो त हाम्रो अधिकार हो नि त। हाम्रो स्टारलाई हामीले कसरी माया दर्शाउँछौँ त, त्यो हाम्रो कुरा हो, तर टाउको अरूको दुख्ने क्या। त्यही भएर हामीले यसपालि चुप पारिदिएको। हामीले चाहिँ के सोच्यौँ भने यसपालि कुनै आश्रम खोजौँ। आश्रम खोज्दै जाँदाखेरि मम्मीको पनि के विचार थियो भने उहाँ दिदी, हाम्रो
अगाडि आउनु त दिदी।
दिदीको नाम रिमा सापकोटा, उहाँको भिडियो हेर्नु हुँदो रहेछ, मम्मी एकदम इन्सपायर हुनुभएको रहेछ, उहाँको दुःख सङ्घर्षले अघि बढेको देखेर नानी यो ठाउँ खोज न भन्नुभयो। त्यही भएर मैले सर्च गरेँ, त्यसो खोज्दै जाँदा दिदीकोमा आइयो, कुराकानी गरियो। अनि यसपालि नयाँ तरिकाले ल नि त बुवा आमालाई एक छाक मिठो खाना खुवाउँ, पूजा शर्माको बर्थडेको उपलक्ष्यमा मिठो खाना खुवाउँ, केक पनि यहीँ काटौँ होइन, धुमधडाका नगरौँ, दुनियाँ पब्लिकलाई नराम्रो भन्ने वातावरणै नदिउँ भन्ने सोचले चाहिँ हामी यहाँ आयौँ। त्यही भएर यसपालि गिफ्ट खासै त्यसै ठुलो कुरो भएन होइन, माया नै दिन चाह्यौँ हामीले यसपालि, त्यति नै हो।
ओके,
अहिले अब आमा बुवाको चाहिँ आत्माले शान्ति पाओस्।
मेन कुरा
रिमा, उहाँ रिमाजीको पनि सुनौँ न, अलिकति भनिदिनु न।
रिमाजीले चाहिँ यो आश्रमको बारेमा चाहिँ के भनिदिनुहोस् त अलिकति।
नमस्ते सबैजनालाई। र आज चाहिँ अब हाम्रो पूजा नानीको मम्मी दुर्गा सापकोटा भन्ने बित्तिकै म सापकोटा यसै नै मेरो आफ्नै दिदी नै होइसिँदो रहेछ उहाँ। र हिजो मात्र मैले बेलुका यो सबै कुराहरू भएपछि एउटा सानो फेसबुकमा पोस्ट राख्छु भनेर दिजूको नाम सोधेँ अनि भाइलाई, यहाँ आउनुभएको थियो भाइ, हाम्रो भाइलाई नाम सोधेँ दिजूको नाम के हो भनेर सोद्धाखेरि दुर्गा सापकोटा। अनि वाउ, सापकोटाकै छोरी होइसिँदो रहेछ। र उहाँले बहिनीको भिडियो यति धेरै बहिनीले गरेका सेवाहरू देख्नु भएर र बहिनीका हरेक यो स्ट्रगलका एउटा लाइफमा भएका भोगाइहरूलाई चाहिँ दिदीले साँच्चै राम्रोसँग चित्रण गरेर मनन गर्नुभएर आज यो ठाउँमा चाहिँ जानुपर्छ भनेर चाहिँ उहाँले पूजा नानीको बर्थडे मनाउनुपर्छ भने यो ठाउँमा गएर चाहिँ मनाउनुपर्छ, त्यो ठाउँ खोज्न जाऊ न, मलाई यहाँ साह्रै यो बहिनीलाई भेट्न मन छ भनेर चाहिँ दिजूले भनिसक्नु भए पछाडि हाम्रो बहिनी, उहाँ बहिनी र भाइ आउनु।